ल साथीहरू, आज चाहिँ हामीहरू सोसलको सर्ट क्वेसन्स र लङ क्वेसन्स कति लेख्नुपर्छ र कसरी लेख्नुपर्छ एसईईमा भन्ने कुरा चाहिँ हेर्नेछौँ। सो जसले गर्दा चाहिँ तपाईँहरूको चाहिँ मार्क्स इन्क्रिज गर्छ र ए प्लस पनि आउन सक्छ है त। क्वेसन नम्बर 12 मा हेर्नुहोस्, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्याको पहिचान र सम्मानका लागि के गर्नुपर्छ भनेर यसरी क्वेसन सोध्यो। अब क्वेसन सोध्यो भने हामीले कसरी गर्ने, हाम्रो एप्रोच के हुन्छ भन्दाखेरि नम्बर 1 परिचय दिने, मतलब इन्ट्रोडक्सन। इन्ट्रोडक्सन कसको दिने त भन्दाखेरि जसको क्वेसनले जे को सोध्यो त्यसैको दिने, भनेको मतलब यौनिक तथा अल्पसङ्ख्याको परिचय दिने के, सामान्य परिचय तपाईँले जे जान्नुभएको छ त्यही दिने। यौनिक तथा अल्पसङ्ख्यक समुदायमा हाम्रो समाजको एक प्राकृतिक र विशिष्ट पहिचान बोकेका अभिन्न अङ्ग हो भनेर हामीले यसरी दिइयो। यो भनेको इन्ट्रोडक्सन दिइयो। अब त्यसपछि उनीहरूलाई समाजमा पहिचान र सम्मानका लागि निम्न कुरा गर्नुपर्छ भनेर मैले भनिदिएँ। त्यसपछि 2 नम्बरमा हाम्रो एप्रोच के हुन्छ भन्दाखेरि फिगर बनाउने। फिगर म कसरी बनाउने भन्दाखेरि यसरी बनाउने। यसरी चाहिँ मैले सट्ट यौनिक तथा लैङ्गिक व्यक्तिका लागि गर्नुपर्ने कुराहरू भनेर मैले लेखिदिएँ। त्यसपछि समानताका समाजको दृष्टिकोण भनेर लेखिदिएँ। एउटा राज्यको संरचनामा समावेशिता भनेर लेखिदिएँ दोस्रो। तेस्रोमा चाहिँ विचार र आत्मसम्मानको कदर। 4 नम्बरमा चाहिँ संवैधानिक र प्रतिनिधित्वको ग्यारेन्टी भनेर लेखिदिएँ। चारवटा लेख्ने हो यो, किन भन्दाखेरि सर्ट क्वेसन्समा तपाईँको 4 मार्क्समा आउँछ, त्यस कारण चाहिँ चारवटा बुँदा लेख्नै पर्छ। तपाईँहरूले चारवटा बुँदा लेख्ने। चारवटा बुँदा लेखिसकेपछि अब त्यसपछि के गर्ने त भन्दाखेरि अब यही बुँदालाई यहाँ सार्ने के, यसरी सार्ने, समानताको सामाजिक दृष्टिकोण भनेर सारेँ। त्यसपछि यसलाई चाहिँ अन्डरलाइन गर्ने। अन्डरलाइन गरिसकेपछि यसलाई थोरै डिस्क्राइब गरिदिने, जे जान्नु भएको छ त्यही डिस्क्राइब गरिदिने। मैले त यति भन्छु कि तपाईँहरूको हेर्ने भनेको यति हेर्छ के, यो डिस्क्राइब भित्रको पनि हेर्दैन। त्यही भएर भित्र तपाईँले यही 4-5 चोटि लेख्दै पनि हुन्छ। त्यसो त नगर्नु होला, हुन त होइन, त्यसो त नगर्नु होला, त्यही पनि तपाईँले जे जान्नु भएको छ त्यही लेख्नु कि। अब यहाँ कसरी लेखेको छु मैले हेर्नुहोस् त, यौनिक तथा अल्पसङ्ख्यक व्यक्तिलाई समाजमा कुनै पनि भेदभाव सहजै स्वीकार, कुनै पनि कुनै बिना कुनै भेदभाव सहजै स्वीकार गरी समानताको मानवीय भावना विकास गर्नुपर्छ भनेर लेखिदिएँ। अनि 2 नम्बरमा राज्यको संरचनामा समावेशिता, यस्ता व्यक्तिलाई राज्यको हरेक नीति निर्माण गर्ने तहमा अवसर र उचित स्थान दिनुपर्छ भनेर लेखिदिएँ। 3 नम्बरमा विचार र आत्मसम्मानको कदर, उनीहरूलाई हरेक फरक विचार धारणा भावनाको कदर, उनीहरूको हरेक फरक विचार धारणा र भावनाको कदर गर्नुपर्छ भनेर लेखिदिएँ। ल हेर्नु साथीहरू, अब अन्त्यमा भनेर लेखिदिने। अब चाहिँ अन्त्यमा भनेको निष्कर्ष खण्ड। निष्कर्षमा चाहिँ कसरी लेख्ने, माथि उल्लिखित बुँदाहरू मार्फत हामीले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिलाई समाजमा पहिचान र उचित सम्मान गर्न सकिन्छ भनेर यसरी अन्त्यमा यो टक्क कन्क्लुड पोइन्ट हो क्या। यो भनेको कुन पोइन्ट हो अरे, कन्क्लुड पोइन्ट। कन्क्लुड पोइन्ट लेखिदिँदाखेरि के हुन्छ भन्दाखेरि सबै होल कन्क्लुजन भयो कि यो सबै तपाईँहरूको एन्सरको अहिले लेखेको एन्सरको चाहिँ होल कन्क्लुजन भयो। अब तपाईँको 4 मार्क्सको लागि सोसलमा सर्ट क्वेसन 4 मार्क्सको लागि कति लेख्न पर्छ त भन्दाखेरि चाहिँ अब यहाँ त अब थोरै भयो होला, धेरै भयो होला, तर लेख्न चाहिँ तपाईँहरूले पर्ने हो भन्दाखेरि 1 पेज लेख्नै पर्छ, कम्पलसरी हो। 1 पेजबाट 1.5 पेजसम्म तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब ल हेर्नुहोस् त क्वेसन नम्बर 13 को हेर्नुहोस् त। क्वेसन नम्बर 13 मा पनि तपाईँहरूले त्यस्तै खालको क्वेसन त्यस्तै गरेर तपाईँहरूले लेख्ने हो, तर मैले यहाँ लेखिदिएको छैन किनकि सबै लेख्दाखेरि त मेरो पनि टाइम उस हुन्छ, त्यस कारण चाहिँ यहाँ भिडियो पनि लामो बन्ने भएको कारणले गर्दा मैले सबै लेखिनँ, तर त्यही एप्रोच फलो गरेर मैले मेन बुँदाहरू त लेखिदिएको छु, यही बुँदाहरूले उस गरेर लेख्ने। जस्तै के भनेको छ क्वेसन भन्दाखेरि सबै ठाउँमा सबै प्रकारका गरिबीलाई अन्त्य गर्ने नेपालको दिगो विकासको यो लक्ष्य प्राप्त गर्ने 4 उपायहरू लेख्नुहोस् साथीहरू भनेको छ। भनेपछि लक्ष्य दिगो विकास भनेको के हो भनेर लेख्ने क्या, सुरुमा दिगो विकास भनेको यो हो भनेर लेख्ने होइन। दिगो विकास भनेको अब दीर्घकालीन विकास हो, टिकाउ विकास हो, के के हुन्, अब तपाईँले के के पढ्नु भएको छ त्यसको डेफिनेसन थोरै लेख्ने। त्यसपछि के भन्ने, के लेख्ने त्यसपछि साथीहरू, दिगो विकासको लक्ष्यहरू धेरै छन् जसमध्ये गरिबी निवारण पनि हो अथवा गरिबी अन्त्य गर्ने पनि हो। गरिबी अन्त्य कसरी गरिन्छ, गरिबी अन्त्य गर्नको लागि निम्न कुराहरू अपनाउन सकिन्छ भनेर लेख्ने। त्यसपछि तपाईँहरूले ठ्याक्कै त्यस्तै गरेर फिगर बनाएर औद्योगिकरण र रोजगारी सिर्जना भनेर लेख्ने, यसको डिस्क्राइब गर्ने, सिपमूलक तालिम र स्वरोजगार भनेर लेख्ने, योजनाबद्ध कार्यान्वयन र अनुगमन भनेर लेख्ने, कृषिको व्यवसायीकरण र आधुनिकीकरण भनेर चारवटा यसरी बुँदा लेखिसकेपछि यो एन्सर पनि सकियो। यति लेख्ने, यसरी लेख्ने हो, यसरी नै लेख्ने हो एन्सर। अब ल अर्को हेर्नुहोस् त साथीहरू, क्वेसन नम्बर 14 मा कस्तो खालको क्वेसन सोध्छ, हाम्रो सामाजिक मूल्य मान्यता। अब यही क्वेसन सोध्छ भनेर भन्दिनँ है साथीहरू, यही क्वेसन चाहिँ सोध्दैन है, तर मैले आज चाहिँ तपाईँहरूलाई यो क्वेसन सोध्छ भन्दा पनि यो क्वेसन सोध्न पनि सक्छ, नसोध्न पनि सक्छ, त्यो 50-50 चान्स भयो। तर तपाईँहरूलाई आज मैले एन्सर कसरी लेख्ने भन्ने कुरा सिकाउँदैछु क्या साथीहरू। कुन क्वेसन आउँछ भन्दा पनि एन्सर कसरी लेख्ने भन्ने कुरा हो। कुन क्वेसन आउँछ भन्ने त मलाई कसरी थाहा हुन्छ र, तर यो क्वेसन पर्न पनि सक्छ, नपर्न पनि सक्छ। अब 7वटा प्रोभिन्स छन्, 7वटा प्रोभिन्समध्ये एउटा न एउटामा फस्न सक्छ यो क्वेसन, त्यो त मैले भन्न सक्दिनँ।
तर एन्सर कसरी लेख्ने भन्ने कुरा आज हामीले सिक्दैछौँ। सो हाम्रो सामाजिक मूल्य मान्यता जोगाइराख्न तपाईँले निभाउनु पर्ने कुनै चार भूमिका भन्दा बित्तिकै चारवटा भूमिका मात्र लेख्ने होइन कि साथीहरू। हाम्रो सामाजिक मूल्य मान्यता भनेको के हो त्यहाँबाट सुरु गर्ने क्या, अब त्यसको डेफिनेसनबाट सुरु गर्ने। त्यसपछि हामीले हाम्रो सामाजिक मूल्य मान्यता जोगाइराख्नको लागि निम्न कुराहरू अपनाउन सकिन्छ भनेर चाहिँ यसरी लेख्ने। यो बुँदाहरू लेखेर यसलाई डिस्क्राइब गर्ने। जस्तै कि यहाँ के भनेको छ, सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्छ हामीहरू, होइन साथीहरू। अनि पुस्तान्तरण र ज्ञानको आदान प्रदान गर्नुपर्छ साथीहरू। त्यसै जनचेतना र के हो यो के हो संलग्न हुनुपर्छ साथीहरू। अभियान है, अभियानमा संलग्न हुनुपर्छ साथीहरू। अनि सम्पदाको संरक्षण र संवर्धन गर्नुपर्छ साथीहरू। हाम्रो सम्पदाहरूलाई जोगाइराख्नुपर्छ। मूल्य मान्यतालाई जोगाउनको लागि त हाम्रो मठ मन्दिरहरूलाई पनि जोगाइराख्नु पर्यो नि, हो त्यो कुराहरू लेख्नु पर्यो साथीहरू। अब क्वेसन नम्बर 15 हेर्नुहोस्। हाम्रा यसमा चाहिँ अरमा आउँछ है साथीहरू, अरमा आउँछ, याद गर्नु होला, अरमा आउँछ भनेको मतलब एउटा मात्र क्वेसन लेख्ने हो तपाईँहरूले, दुईवटा क्वेसन दिन्छ एउटा क्वेसन लेख्ने हो। हाम्रो सम्पदाहरू विश्व सम्पदा सूचीमा सूचीकृत हुँदा नेपाललाई धेरै फाइदा हुन्छ, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेर भनेको छ। यसमा पनि साथीहरू कसरी लेख्ने भन्दाखेरि यस भनाइलाई पुष्टि गर्नुहोस् भनेर कसरी यसरी देख्दा बित्तिकै साथीहरूले के गर्छन् भन्दाखेरि प्याराग्राफमा लेखेको लेखे लेखेको लेखे लेखेको लेखे लेखेको लेखे गर्छन् कि साथीहरू, त्यस्तो होइन। अब हामीले लेख्ने भनेको कसरी भन्दाखेरि हाम्रा सम्पदाहरू भनेको, सम्पदा भनेको के हो त्यो लेख्ने होइन सुरुमा। त्यसपछि नेपालमा भएका सम्पदाहरू के के छन् त, तपाईँले के के सम्पदाहरू पढ्नुभयो, लुम्बिनी पढ्नुभयो होला होइन, स्वयम्भूनाथ पढ्नुभयो होला, के के पढ्नुभयो त्यो टक्क सबै लेखिदिने, सबै उदाहरणहरू भनेर टक्क सबै लेखिदिने। त्यसपछि के लेख्ने साथीहरू भन्दाखेरि त्यस्तो तल दिएका कुराहरूबाट फाइदा हुन्छ भनेर यो लेख्ने, अन्तर्राष्ट्रिय प्रतिष्ठानको विस्तार भनेर लेख्ने। त्यसपछि यसलाई डिस्क्राइब गरिदिने साथीहरू। अनि पर्यटनको सम्भावना बढ्छ, हो बढ्छ नि त पर्यटनहरू, हाम्रो सम्पदाहरू विश्व सम्पदा सूचीमा उस भयो भने यसले चाहिँ पर्यटनको सम्भावनाहरू बढाउँछ, यसमा पर्यटकहरू घुम्न आउँछन् भनेर भन्ने। पर्यटकहरू घुम्न आइसकेपछि के हुन्छ साथीहरू, आर्थिक वृद्धि हुन्छ, होटेलहरू चल्छन्, व्यवसायहरू चल्छन्, मान्छेहरूले किन्छन्, होटेलहरू त्यही किसिमको चल्छ, मान्छेहरू टुरिस्ट गाइडहरू हुन्छ, आर्थिक वृद्धि हुन्छ साथीहरू। अनि पछि वातावरण र सांस्कृतिक सुरक्षा पनि हुन्छ साथीहरू। घुम्न आइसकेपछि पर्यटनहरू घुम्न आउँछन्, त्यहाँ मान्छेहरूले अब त्यहाँ चाहिँ सरसफाइ गर्ने कुराहरूदेखि लिएर त्यहाँ आर्थिक सांस्कृतिक सुरक्षा, वातावरणीय सुरक्षा सबै हुन्छ नि त साथीहरू। हो त्यसरी यसरी बुँदागत रूपमा लेख्दै एक्सप्लेन गर्दै, बुँदागत रूपमा लेख्दै एक्सप्लेन गर्दै गर्ने के, बुझ्नुभयो नि। स्टेटमेन्ट यसरी दियो, यस बनाएर पुष्टि गर्नुहोस् भन्दा भन्दा भनेर लेख्यो भन्दैमा तपाईँले प्याराग्राफ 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 त्यस्तो होइन, बुझ्नुभयो नि। यसरी बुँदा लेख्ने, डिस्क्राइब गर्ने। क्वेसन नम्बर 16 हेर्नुहोस् साथीहरू, तपाईँको विचारमा मानव बेचबिखनका प्रमुख कारणहरू के के हुन् भनेर सोध्छ। अब मानव आज पो यहाँ मानव बेचबिखन भनेर सोध्यो, भोलिको तपाईँको एसईको सोसलको इक्जाममा तपाईँको भ्रष्टाचार भनेर लेख्देला, घरेलु हिंसा भनेर लेख्देला, छुवाछुत भनेर लेख्देला, जस्तो सुकै सामाजिक समस्या आए पनि यी फिक्स्ड एन्सर्सहरू हुन्। जस्तै कि अशिक्षा होइन, शिक्षाको कमी, जनचेतनाको कमी भनेर लेख्न सक्नुहुन्छ, बेरोजगारी, चरम गरिबी, यस्ता कुराहरू त जुनसुकैमा पनि मिल्छ नि। यिन दुईटा बुँदा त सामाजिक समस्याका कारणहरू जुनसुकै कारणहरू भयो, जुनसुकै सामाजिक समस्याको कारण सोधे पनि यिन दुईटा बुँदा त चिप्काइदिनु साथीहरू। यी भनेका के हुन्? यी भनेका तपाईँहरूको रेडिमेड एन्सरहरू हुन्, रेडिमेड एन्सरहरू हुन् साथीहरू, बुझ्नुभयो नि। रेडिमेड एन्सर्सहरू यिन दुईटा हुन्। घरेलु हिंसा र पारिवारिक द्वन्द्व पनि यो लगभग, यो पनि लगभग लगभग सबैमा मिल्छ। कमजोर सुरक्षा र खुल्ला सिमाना पनि यो तपाईँको यसमा पनि यो चाहिँ कुनै कुनैमा छोडेर यो मिल्ने भयो साथीहरू। यसरी चाहिँ तपाईँहरूले लेख्नुपर्छ। तर सुरुमा लेख्नुभन्दा अगाडि चाहिँ मानव बेचबिखन भनेको के हो त्यसबाट सुरु गर्ने साथीहरू, बुझ्नुभयो नि। अब हेर्ने क्वेसन नम्बर 17, मतदान हुनुभन्दा पहिले एउटा मतदाताले कुन कुन प्रक्रिया पुरा गर्नुपर्छ भनेर भनेको छ। नामावलीमा दर्ता हुनु पर्यो सुरुमा त, त्यसपछि परिचय पत्रको सुनिश्चितता हुनु पर्यो होइन, घोषणापत्र र उम्मेदवारको अध्ययन गर्नु पर्यो। त्यसपछि अर्को भनेको यो के हो, यो मतदान शिक्षाको प्राप्ति हुनु पर्यो। मतदान गर्दाखेरि तपाईँहरूको होइन तपाईँहरूको मतदान बदर हुनु भएन, त्यसको लागि शिक्षा दिनु पर्यो नि त। कहाँ अब जस्तो कि एउटा यो चुनाव चिन्ह छ नि, यो चुनाव चिन्ह छ भने अब यसमा चाहिँ कहाँ हान्दाखेरि हाम्रो मतदान चाहिँ तपाईँको भ्यालिड हुन्छ, कहाँ उस गर्दाखेरि इनभ्यालिड हुन्छ, सदर हुन्छ, कहाँ हान्दाखेरि बदर हुन्छ, कहाँ भोट हाल्दाखेरि बदर हुन्छ भन्ने कुराको त्यो मतदानको शिक्षा दिनु पर्यो साथीहरू, शिक्षा प्राप्त हुनु पर्यो, त्यसपछि मात्र बल्ल मतदान गर्न सकिन्छ हामीले। अब हेर्नुहोस् क्वेसन नम्बर 18मा दक्षिण अमेरिका महादेश र नेपालबीच पाइने कुनै दुईवटा समानताहरू लेख्नुहोस्। समानताहरू पहाडी धरातलीय स्वरूपहरू त्यहाँ कस्तो छ, यहाँ पनि यो लगभग लगभग त्यस्तै छ। हावापानीको विविधता, नेपालमा हिमाल, पहाड, तराई, समशीतोष्ण हावापानीहरू, अनि त्यस्तै त्यस्तो हावापानीहरू पढ्नु भएको छ नि तपाईँहरूले, हो त्यस्ता हावापानीहरू लगभग लगभग समानताहरू हुन्छन् साथीहरू। अब भिन्नता हेर्नुहोस्, गोलावर्धीय अवस्थिति अनि समृद्धि पहुँचको अवस्था भन्ने कुरा चाहिँ भिन्नतामा जाने भयो साथीहरू। क्वेसन नम्बर 19 हेर्नुहोस् है साथीहरू, नेपालको आर्थिक विकासमा सहयोग गर्ने कुनै दुई संयुक्त राष्ट्रिय सङ्घीय विस्तृत र संस्थाको नाम र तिनको योगदान प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। यो तपाईँहरूले मजाले पढेर गर्ने। गुणस्तरीय जीवनको कुनै 4 आधारहरू लेख्नुहोस्। आधारभूत आवश्यकताको उपलब्धता, साना र सन्तुलित परिवार, सानो र सन्तुलित परिवार, आर्थिक र जनसङ्ख्या वृद्धिको सन्तुलन, उपयुक्त गुणस्तरीय शिक्षा भनेर लेख्ने। गुणस्तरीय जीवन भनेको के हो त्यसबाट सुरु गर्ने हो साथीहरू। तपाईँहरूले यहाँ सिधै यो लेख्ने होइन है, गुणस्तरीय जीवन भनेको के हो त्यसबाट सुरु गर्ने। अब क्वेसन नम्बर 21बाट तपाईँहरूको लागि के आउँछ भन्दाखेरि लङ क्वेसन आउँछ है साथीहरू, लङ क्वेसन। ल तपाईँहरूको यो लङ क्वेसनमा क्वेसन नम्बर 21मा कहाँबाट आउँछ? नागरिक चेतनाबाट आउँछ साथीहरू। क्वेसन नम्बर 22बाट कहाँ आउँछ? हाम्रो पृथ्वी भन्नेबाट आउँछ होइन। अनि यो अरमा दिन्छ है साथीहरू, यो अरमा। अनि पछि अरमा चाहिँ हाम्रो पृथ्वीबाट दिन्छ, तर यो अरमा चाहिँ तपाईँको केमा दिन्छ भन्दाखेरि यो चाहिँ तपाईँको नेपालको नक्सा बनाउनु दिन्छ के। क्वेसन नम्बर 23मा चाहिँ हाम्रो विगतबाट दिन्छ, क्वेसन नम्बर 24मा चाहिँ आर्थिक क्रियाकलापबाट दिन्छ। सो क्वेसन नम्बर 21को यहाँ लेखेको छु, उपभोक्ता अधिकार भनेको के हो? सन् 1985मा 9मा संयुक्त महासभाबाट प्राप्त उपभोक्ताको 8वटा आधारभूत सूची बनाउनुहोस् भनेर भनेको छ। 21को हेर्नुहोस्, मैले आफ्नै ह्यान्डराइटिङ बुझेन यार अहिले आएर। राजनैतिक परिवर्तन भनेको के हो? क्वेसन नम्बर 23 है। क्वेसन नम्बर 22मा के आउँछ साथीहरू? योमा चाहिँ तपाईँहरूको नेपालको नक्सा बनाउने आउँछ, फिक्स हो। अब क्वेसन नम्बर, त्यही भएर म 23मा गएँ। राजनैतिक परिवर्तन भनेको के हो? उदाहरण दिनुहोस्। जनताको इच्छा र चाहना अनुरूपको परिवर्तनले देशमा सामाजिक र आर्थिक परिवर्तन ल्याउँछ, पुष्टि गर्नुहोस्। यस्तो खालको क्वेसन्सहरू दिन सक्छ, यही दिन्छ भन्ने भन्दिनँ, तर यस्तो खालको क्वेसन दिन्छ। तपाईँ औपचारिक वित्तीय संस्थामा बचत गर्न वा ऋण लिन उपयुक्त ठान्नुहुन्छ किन भनेर भनेको छ, यो लेख्नुहोस्। अब क्वेसन, यो लङ क्वेसनको लागि कति लेख्नुपर्छ भन्दाखेरि साथीहरू यसको लागि 2 पेज लेख्नुपर्छ है त साथीहरू। भन्दै म पनि अब बिदा हुन्छु। सबैजनालाई बेस्ट अफ लक।